बुहारी दाजु कति राम्रो देखेँ कि।
बुवा, मैले धेरै पटक भनिसकेँ है हजुरलाई, मलाई नछुनु भनेर। हजुरले म माथि धेरै शोषण गरिसक्नुभयो।
अनि मैले चाहिँ के चाहिँ गरेँ भन तिमीलाई?
के गरेन भन्नु न अहिले? तपाईँले गर्दा यहाँ गर्भवती भएको छु म।
मैले पनि त तिम्रो कुरा बुझेर अब के अरे तिम्रो पनि चाहना होला, इच्छा होला, छोरो भएको एउटा छोरो बाहिर छ भनेर पो मैले गरेको त, घरभित्र कुरा घरभित्र हुन्छ भनेर पो गरेको त। यत्रो सानो सानो कुरामा रिसाउनु पर्छ तिमीलाई अनि?
तपाईँलाई अलिकति लाज लाग्दैन बुहारीमाथि यस्तो गर्नलाई? तपाईँको छोरी जस्तो हो म।
अब के गर्नु त, अब मेरो पनि बुढी छैन, त्यही भएर अब
मलाई अरू केही थाहा छैन। अब यो बच्चा के गर्ने हो?
सहर जाने, अब एबोर्सन गराउने अनि आउने नि।
तपाईँले भने जस्तै सजिलो छ, छोराले थाहा पायो भने के गर्ला?
अब भर्खर गएको थियो 1 वर्ष भयो, अझ 2 वर्ष आउँदैन।
तपाईँले मलाई म माथि धेरै अत्याचार गर्नुभयो बुवा।
त्यसलाई अत्याचार भन्ने होइन के, एउटा इच्छा चाहना हुन्छ नि त मान्छे, हुँदैन हुन त।
तपाईँको र छोराको इज्जत राखेर बसिरहेकी छु अहिलेसम्म, बुझ्नुभयो?
धेरै नरिसाउनु क्या तिमी, धेरै रिसाउँछौ क्या तिमी।
किन नरिसाउनु त नि? तपाईँले म माथि कति अत्याचार गर्नुभयो त्यो मलाई मात्र थाहा छ।
मलाई पनि तिम्रो दया माया लागेर पो हो त नि।
दया माया लाग्यो भनेदेखि यस्तो गर्छन् त?
एक्लो केटी
तपाईँको छोरी सरह हो म। एक वर्ष भइसक्यो तपाईँले म माथि अत्याचार गरेको, कति सहेर बस्नु मैले?
केही बिग्रिएको छैन कि बुहारी, किन तिमी पिर गर्छौ के?
के बिग्रेन भन्नु त? दिनदिनै पेट बढिरहेको छ, गाउँलेले थाहा पायो भने के भन्छन्?
यसको एउटा केही औषधि गरौँला क्या, तिमी धेरै पिर नगर, धेरै रोएर कामै छैन क्या, तिमी नरौ क्या।
नछुनु मलाई,
मेरो बुहारी झन् रिसाउँदा कति राम्रो देखेँ कि,
दिनदिनै पेट बढिरहेको छ, गाउँलेले थाहा पायो भने के भन्छन् भन्नु त?
केही हुँदैन भने कसले लान्छ क्या? तिमी भए घरबाट बाहिर निस्किँदैनौ, निस्किने मै हो,
निस्किँदैनौ, थाहा पाउँदैनन् गाउँमा, गाउँको मान्छेहरू आउँदैनन् र घरमा।
केही उपाय निकालेर क्या।
म भने बुवा जस्तो मान्छु, ऊ भने मलाई छोरी जस्तो पनि मान्दैन।
पहिला पनि तिमी नि त नि अलिकति मस्किएर अगाडि बढेर गरे होइन त नि, मैले अहिले चाहिँ मलाई मात्रै दोष दिन्छु।
म तपाईँसँग कहिले मस्के भन्नु त? त्यत्तिकै आरोप नलाउनु है म माथि, पापै लाग्छ, मर्ने बेलामा किरा परेर मर्नुहुन्छ तपाईँ त।
मैले त अब तिमी अब एक्लो महिला, अब घरमा पनि साथ दिने मान्छे कोही छैन, छोरो पनि छैन, उसको इच्छा चाहना होला भनेर मैले पनि त अगाडि बढेको हो नि त नि।
त्यही छोरोको मायाले बसेको, नत्र त म उहिले गइसक्थेँ। तपाईँको यत्रो अत्याचार सहेर त म बस्दै बस्थेन।
तिमी जेसुकै भन बुहारी होइन, यो रुने काम चाहिँ नगर है।
तपाईँको छोरी सरह त हो म।
अनि मैले पनि पाँचवटा छोरी पठाइसकेँ त बिहे गरेर, ऊ गई ऊ गई सबैको बिहे मजाले गरिदिइहालेँ त मैले पनि। छोरो एउटा भएको पनि राम्रो ठाउँमा गइछ त, किन पिर गर्छु? कमाएर पठाइहाल्छ। अझ केही बिग्रिएको त भन त, केही बिग्रिएको छैन।
बिग्रे होइन, पेटमा बच्चा बसेको छ, अब कसरी उ गर्ने?
भन्दैछु त उपाय निकाल्छु म, भोलि सहर गएर तिमीलाई लिएर गएर उ गर्छु, एबोर्सन गराउँछु भन्नु मैले। कसरी सम्झाउँ क्या म यो बुहारीलाई? बरु त पानी हालिदेऊ, तर पनि खानु पऱ्यो, बुढी खानु पऱ्यो नि,
खाना पर्यो पानी, उसले हालिदिन्छु, खाना पर्यो पानी।
हालिदिउँ हालिदिउँ।
यहाँबाट उठेर जानु, फुर्को जानु, मेरो अगाडि पर्ने होइन, मेरो अगाडि पर्ने होइन भनिसकेँ मैले।
ऊ बेला चाहिँ
फेरि बुहारीले ससुरा कुट्यो भनेर हल्ला नचलाऊ।
म बुहारी हजुर हजुर भनेर अगाडि सर्छ, अहिले चाहिँ यहाँ
तिम्रो त्यति बेला नियत मलाई थाहा थिएन नि त कस्तो छ भनेर।
त्यही त तिमीलाई मैले तानेर लिएर गर्दिनँ मैले।
यहाँबाट उठेर जानु है, मैले भनिसकेँ, राम्रो मुखले भन्दैछु, यहाँबाट उठेर जानु, मेरो अगाडि नपर्नु। म जे गरेँ नि भोलि गर्छु, तपाईँ पुलिस केस हालिदिन्छु,
के गर्छौ तिमीले भोलि? यो घरको इज्जत अब गर्नु पर्दैन, तिमीले फेरि पुलिस केस हाल्दैन नि त नि।
हालिदिन्छु त। भोलि गएर अर्को कोही केटीलाई पनि तपाईँले आँखा लगायो भने।
अनि त्यो भएको एउटा छोरो पनि बाहिरै मरोस्, झुन्डेर मरोस्।
तपाईँ उठेर जानु है, धेरै नबोल्नु मसँग, छिटो गइहाल्नु। यही चक्कुले हानेर मारिदिन्छु फेरि मैले, मारेर हिँड्न नपर्यो।
बढी नबोल भने तिमी मसँग ठुल्ठुलो कुरा छ मसँग
के गर्नुहुन्छ त रे? मारिदिउँ
मारिदिउँ रे। ऊ बेला चाहिँ के अरे बुहारी नानी हजुर हजुर
क्या? ऊ बेला मैले के तपाईँसँग गरम आउनु भन्थेँ मैले?
गरौँ भने त गऱ्यो त, यत्रो भयो त, नत्र कहाँ हुन्छ त नि यत्रो गर्ने। अहिले चाहिँ मलाई मात्रै दोष।
अहिले ससुरा नै ससुरा, अहिले यसै छिन्टाइदिन्छु थाहा होला फेरि।
सिद्धियो न अब।
छोरीलाई इज्जत त गर्न नसक्ने साला।
जे नहुनु भइसक्यो त किन रोको क्या तिमी? रुँदा पनि कति राम्रो देखेको कि।
किन छुनुहुन्छ के मलाई? फाइनेन्स र साउको ऋणले छोरामा अर्काको देशमा गएर पसिना बगाउँदैछन्। तपाईँ भने मलाई जहिले पनि अत्याचार शोषण गरिराख्नु भएको छ।
अब नहुनु गल्ती त भइसक्यो त, किन रोइरहन्छौ क्या तिमी?
किन नरुने त अनि? तैँले गर्दा मेरो इज्जत गएको छ, जिन्दगी बर्बाद भएको छ।
अझ इज्जत सिज्जत भन्छस् त, अझ ठुलो ठुलो गर्छस्। अहिले एक्लै छ फेरि घरमा मार्दा फेरि पुरिदिन्छु फेरि म फेरि।
अनि के तँलाई मैले हजुर भनेर रेस्पेक्ट गर्नु?
तेरो म को त ससुर होइन?
ससुरा हुनको लायक को छस् त?
ऊ बेला चाहिँ ऊ गर्छ, अहिले चाहिँ
मैले तँलाई उ गर भनेर बोलाएको हो।
यहाँ अझ पानी खेल्न आउँछ त्यो।
उता जा, जा आफ्नो रुम जा, उता जा,
किन जाने आफ्नो घरमा नबसेर बस्ने हो नि।
निस्केर जा, गइहाल। ए आगोले पोल्दिनँ फेरि, छिटो गइहाल।
म तिम्रो त्यो आयो त सबैलाई एक दिन पोल्नै पर्छ त नि, ढिलो चाँडो मात्रै हो।
अझ मसँग लाज लाग्दैन? लाज लाग्दैन?
ए बुहारी हात नहाल न,
लाज लाग्दैन?
कडा हो कि यो बुहारी त
म मारिदिउँ चक्कुले हानेर मारिदिउँ।
यत्रो चौकीले हाल्नु मर्छु होला त, किन यस्तो भएको? अब जे नहुनु भइहाल्यो होइन, जे नहुनु भइहाल्यो होइन।
तँ जान्छस् कि यहाँबाट? जान्छस् कि?
अब एकपल्ट माफ गरेर बुहारी,
जान्छस् कि? यहाँबाट मेरो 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 अगाडि नपर भनिरहेको छु।
बुहारी अब
मैले मेरो अगाडि नपर भनेको छु कि? भनेछु कि हो?
किन पौला चाहिँ क्या अरे बुहारी बुहारी किन पौला
भनेछु कि? भनेछु कि? तैँले गर्दा मेरो बेइज्जत भएको छ, इज्जत गएको छ, गाउँले थाहा पायो निस्केर।
मेरो कुरा सुन, मेरो कुरा सुनाउन क्या, किन सुनाउन आउँछ गर्नलाई मलाई आउँदैन।
तैँले
अहिले फेरि मारेर फेरि पुरिन्छ फेरि म फेरि खाल्टामा फेरि म त। अनि बुहारी बुहारी भनेर इज्जत गरेर बोलिरहेको छु।
बुहारी भनेर इज्जत गरेको यही हो?
जे नहुनु त भइसक्यो त भनिसक्यो त, माफ मागिरहेको छु त मैले।
तैँले माफी मागेर अब गएको इज्जत फर्केर आउँछ?
यो भगवान् कसरी न
म छोरालाई अहिले फोन गरेर भनिदिन्छु।
बुहारी नफोन बिन्ती के मात्रै ए बुहारी भन्छ जे नहुनु भइसक्यो कि अब मिलाउन क्या, मिलाउनु चाहिँ पर्छ बुहारी।
म भनिदिन्छु, सबै भनिदिन्छु। कसरी मिलाउँछस्?
भोलि म तिमीलाई सहर लिएर गएर यो गराउँछु भएन, त्यसमा तिमी पनि राजी हुनु पऱ्यो नि त नि।
म हुँदिनँ राजी, तर मैले जेल त हाल्नै पर्छ। म सक्दिनँ।
जे नहुनु भइसक्यो बुहारी, एक माफ गऱ्यो बुहारी।
अह अह, म मान्दैन। तैँले जति माफी मागिस् भने पनि त्यति नै तँलाई छुट दिएको कस्तो हुन्छ। अह,
यो आइमीको जात त भनेर त मान्दैन भने पो त।
अझ छुन लाज लाग्दैन?
तँले त मारिदिन्छु क्या, मारिदिन्छु क्या। अब अझ बढी बोल्छस्, अझ बढी बोल्छस्, अब बोल्छस्, तँलाई त फेरि झन् बुहारी बुहारी भनेर भनिरहेको छु, चुप बस भनेको छु, बाहिर हल्ला सुन्दैन मान्छे छिमेकीले, यसको के त भन्दैन। अझ अझ
तँ जस्तो ससुराले गर्दा आज सयौँ बुहारीहरू शोषण सहेर बसिरहेका होलान्, तर म अब बस्दिनँ। म चुप लाएर बस्नेवाला छैन। म तँलाई तेरो यो कर्तुक दुनियाँ सामु देखाएर छोड्छु। म छोरालाई फोन हान्छु, छोराले थाहा पाए नि थाहा पाओस्।
हे भगवान्, कसरी यहाँ गल्ती गर्न पुगेछु म,
अबबाट कोही बुहारीहरू यस्तो अत्याचार, ससुराको अत्याचार सहेर बस्न नपरोस्। कोही बुहारीहरूलाई यस्तो कहिले पनि नपरोस्।
कामै छैन।
हेलो बुढा, म यहाँ घरमा बस्न सक्दिनँ, मेरो इज्जत लुटेको छ।